दर्शकवृन्द नमस्कार। यहाँहरूको सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सत्य मार्ग युटुब च्यानलमा। सदा चाहिँ आज पनि म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला हजुरहरूको बीचमा श्री स्वस्थानी व्रत कथा छैठौं अध्यायलाई लिएर उपस्थित भइसकेको छु। पाँचौं अध्यायमा त्रिपुरा दहनको दिव्य कथा हामीले श्रवण गरिसकेका छौँ। भगवान भोले बाबाले देवताहरूको अनुरोधलाई स्वीकार गरेर त्रिपुरा दहन गर्नुभएको थियो भने आज छैठौं अध्यायको दिव्य कथा श्रवण गर्न जाँदैछौँ। त्योभन्दा अगाडि आउनुहोस्, यो मनले उनी भगवती माता श्री स्वस्थानीको दिव्य प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हजुर दर्शकवृन्द, अब छैठौं अध्यायको दिव्य कथा यस प्रकारले सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नै स्त्री वीरणीसित भनेछन्, हे वीरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको पनि धेरै वर्ष भयो। यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ है भन्नुभयो। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैलाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्नो स्वामीको दक्ष प्रजापतिले भनेको सुनि उनले पनि अब हवस् भन्नै पर्यो, के गर्नु, स्वामीले आदेश दिनुभएको छ। छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता सबैलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवताहरू सबै आए। अनेक प्रकारका अप्सराहरू रङ्गी बिरङ्गी झकी झकाउ वस्त्र गहना लगाएर आएका छन्। सबैले आफ्नो आफ्नो सामान लिएर आएका छन्। अनि त्यो यज्ञमा सबै उपस्थित भए। दक्ष प्रजापतिले पनि शिष्टाचार गरेर आराम कुशल शोधनी गरे, स्वागत गरे, सम्मान गरे। सबैले आफ्नो आफ्नो आसनमा बस्नको लागि आग्रह गरे अनि स्वयं यज्ञमा गएर यज्ञ सुरुवात गरेछन्। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई वरिपरि राखेर बस्नुहुन्छ जस्तो शोभा दिन्छ, त्यस्तै थरी थरीका सामग्रीहरू 33 कोटी उनका छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैजनाले मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कारहरू लगाएका थिए। त्यो शोभा दिइरहेको थियो। अनि त्यही बीचमा नारद मुनि आइपुग्नुभयो। आएर यसो उठेर हेर्नुभयो, को आएछन् को आएनछन् भनेर हेर्छु भनेर यताउति आँखा डुलाउनु भयो। सबैलाई देख्नुभयो तर महादेव र सतीदेवीलाई भने देख्नु भएन। अहो, बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? होइन, निम्ता गर्न पो बिर्सेछन् कि क्या हो? या त महादेवलाई नै फुर्सद छैन कि ध्यानमा हुनुहुन्छ कि? विचार गरी हेर्छौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुग्नुभयो। त्यस दिन महादेवले सतीदेवीलाई भन्दै हुनुहुन्थ्यो, सती आऊ, आज हामी दुईजना मिलेर जुवा खेलौँ है। सतीदेवीले पनि हवस् भनिन्, पासा लिएर आइन्, दुईजना जुवा खेल्न लाग्नु भएको थियो।
खेल्दा खेल्दै सतीदेवीले जितिन्, महादेवलाई गिज्याउन लागिन्, प्रभु आज तपाईँले त सबै चिज हार्नुभयो, अब तपाईसँग केही पनि छैन राख्ने। शिवले रिसाए जस्तो गरेर झोली राख्नुभयो, त्यो पनि जिते। फेरि त्रिशूल राख्नुभयो, त्रिशूल पनि जिते। डमरू राख्नुभयो, डमरू पनि जिते। नागका गहना, त्यो पनि जिते। अरे सती, आज त तिम्रो दाउ राम्रो लागिरहेको छ, सबै चिज जितिरहेकी छौ। एक आपसमा प्रेमका कुरा गरिराख्नु भएको थियो। त्यही बेला दक्ष प्रजापतिका निम्तमा जाने देवताहरू विमानमा चढेर गइरहेका थिए। त्यो सतीदेवीले देख्नुभयो, महादेवसँग बिन्ती गर्नुभयो, प्रभु ती विमानमा जान लागेका को होलान्? मलाई त कस्तो जान्न मन लाग्यो, भन्नुहोस् न को हुन् ती? भगवान भोले बाबाले भन्नुभयो, सती तिमीलाई के को धन्दा भयो? अरू जेसुकै गर, तिमी आफ्नो काम गर न। को कहाँ जान्छन्, कसले के गर्छ, कसले के भन्छ, त्यो सुन्ने विषय होइन, आफ्नो काम गर्नुपर्छ। सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँस्नुभयो फेरि अनि मुकुट थाप्नुभयो, ल मैले मुकुट राखेँ है, त्यो पनि जिते। यसरी सबै बाजी हार्दा हार्दै अब हार मान्ने केही छैन महादेवसँग। सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ प्रभु, अब के थाप्नुहुन्छ त? लौ थाप्नुहोस् त। यस्तो सुनेपछि महादेवले अब मेरो अङ्ग नै थाप्छु भनेर आज्ञा गर्नुभयो। सतीले बिन्ती गर्छिन्, प्रभु केही गरे मैले हारे भने तपाईँको यो अङ्गको सट्टा म कुन कुरा चढाउन सक्छु हजुरलाई? यो संसारमा हजुरको गाथाको सट्टा दिने लायकको अर्को कुनै वस्तु नै छैन। फेरि भोले बाबा, हजुरको अङ्ग जुवा खेलेर जिते भने मैले के पाउँछु? साँच्चै भन्नुपर्दा नि प्रभु, जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिलकुस राखेर मलाई कन्यादान दिनुभयो नि, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भयो। यसमा केही पनि फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन। सतीदेवीले बिन्ती गरिन्। महादेवले अति खुसी भएर धन्य छौ तिमी सती, कति बुझ्ने छौ भन्नुभयो। जुवा खेलिसकेपछि दुवै स्त्री पुरुष मिठा मिठा कुरो गरिरहेका थिए। त्यसै बेलामा नारद ऋषि त्यहाँ आइपुग्नुभयो। सतीदेवी अनि भगवान भोले बाबा दुवैका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर अञ्जली बाँध्नुभयो अनि उभिराख्नुभयो, केही बोल्नु। अब महादेव कस्तो अवस्थामा हुनुहुन्थ्यो भने जटाको मुकुट, बाघको छाला, पटुका बाँधेर हात्तीको छाला ओढेर आङभरि खरानी धस्ने अनि ठाउँ ठाउँमा सर्पका गहना लगाएर नरमुण्डको माला लगाउने अनि सतीदेवीलाई साथमा लिएर बस्नुभएको थियो। लाग्थ्यो दोस्रो सूर्य नै यो पृथ्वीमा झरेको छ। भगवान भोले बाबालाई त्यो देखेर नारद अह केही बोल्दैनन्, मनमनै प्रणाम गर्छन्, हर्ष मान्न थाले। यसरी नारदले भक्तिभाव गरेको देखेर महादेवले मनमा आनन्द माने, खुसीले गदगद भएर हाँसी हाँसी आज्ञा गर्नुभयो, नारद तिमीलाई देख्दा मेरो मन साह्रै खुसी भयो, के इच्छा छ वरदान माग। नारदजी केही भन्न सकेन, चुप्पा लागेर बसिरहे। फेरि महादेवले भन्नुभयो, ए नारद देवर्षि, तिमी किन केही बोलिरहेका छैनौ? कि केही कतै घटना भयो कि अप्रिय कुनै खबर सुन्यौ कि, या यहाँ आउनुको कारण के हो तिम्रो, भन भनेर जब आज्ञा गर्नुभयो अनि नारदले बिन्ती गरे, हे प्रभु हजुरलाई म के भनौँ, मलाई त केवल हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस् हे परब्रह्मन, मेरो यही हो वरदान माग्ने मैले। मलाई अर्थोक्त यो सांसारिक विषय त मलाई केही चाहिएको छैन प्रभु, केवल हजुरको श्री चरणमा मेरो ध्यान कहिले नटुटोस्। अब भन्छु भगवान, म आएको कारण। दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ गर्नलाई स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, वशिष्ठ प्रवृत्ति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सबैका स्त्री पुरुष यज्ञमा आए। मैले हेरेँ त्यो सबै यज्ञशाला प्रदक्षिणा गरेर हेर्दा पनि प्रभु हजुरहरू दुवैलाई देखिन नि। अरू सबै देवता आफ्ना आफ्ना अंश पाएर खाइरहेका छन्, आनन्दमा बसिरहेका छन्।
अनि स्वयं यज्ञका कर्ता भोक्ता तपाईलाई झन् किन नडाकेको होला? म त छक्क परे, के कसो हो प्रभु, या त बिर्सेको हुनुपर्छ या त हजुरले फुर्सद पाउनु भएन कि भनेर मनमा खुल्दुली भयो अनि बिन्ती चढाउन आइहाले प्रभु म त। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। नारद मुनिले यस्तो बिन्ती गरेको सुनेर सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन्। त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याएछन्? नारायण आदि 33 कोटी देवता, अप्सराहरू, फेरि मेरा बहिनीहरू, 10 दिक्पाल सबैलाई डाक्न हुने, हामी दुईलाई मात्र डाक्न नहुने। भोले बाबा, आखिर किन? मनमा गुनासो गरिन्। आँखाबाट बलिन्द्र अश्रुका धारा बगाउन थालिन्। यसरी सतीदेवीले दुःख मानेको देखेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त जान देऊ, के भयो र? त्यस कुरामा तिमीले दुःख मान्नै पर्दैन सती, तिम्रो म सधैँ सुने छुइनँ र। अनि त्यसको यज्ञमा नगई के पो हुन्छ र हामीलाई? अनि गएर हामीले के पाउनु छ त्यहाँ? शिवजीले बुझाउनु भयो। त्यही पनि श्रोता, माइतमा यज्ञ हुँदाखेरि छोरीलाई निम्तो आएन भने मन साह्रै दुःख, पीडा अनि कष्टले भरिन्छ अरे। आँखामा बलिन्द्र अश्रुका धाराहरू बग्न थाल्छन्। उनले भनिन्, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो, आज्ञा दिनुहोस् न। पिताको घरको त्यो यज्ञ कस्तो होला? सारा देवताहरू, मेरा बहिनी ज्वाइँहरू, 10 दिक्पाल, अष्टवसु, ऋषि, गन्धर्व, यक्ष, किन्नर, अप्सरा सबै त्यहाँ आएका छन्। अनि म नजाँदाखेरि मेरो मन कति रुन्छ होला। भोले बाबा, मलाई जान दिनुहोस् न। भगवान भोले बाबा भन्नुहुन्छ, हे प्रिय, यस्तो निर्णय ढिपी नगर न, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी छौ। त्यहाँ गएपछि अपमान भयो भने चित्त दुखाउँछौ तिमी। जब तिम्रो चित्त दुख्छ नि तिमी थाम्न सक्दिनौ, अनि के गर्छौ त्यतिखेर? यस कारणले म भन्छु तिमीलाई, जाने काम नगर। हो, चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट छोडिनन् उनले। उनले भनिन्, प्रभु जान्छु। भगवान, मेरो मात्रै घर होइन, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम, प्रजापति दक्ष हजुरका पनि ससुरा हुनुहुन्छ, त्यो यज्ञमा जाउँ न दुवैजना बरु। भगवान भोले बाबाले भन्नुभयो, हे सती, जहाँ बोलाएका हुँदैनन् नि त्यहाँ जानु हुँदैन, चाहे आफ्नै घर किन नहोस्। सतीले भनिन्, भोले बाबा, पिताको घरमा, गुरुको घरमा अनि मित्रको घरमा निमन्त्रणा चाहिँदैन अरे नि त। भन्दा भोले बाबाले भन्नुभयो, हो सती, निमन्त्रणा चाहिँदैन, तर जुन ठाउँमा जाँदाखेरि, जुन घरमा जाँदाखेरि आएको देखेर मन खुसी हुँदैन नि, त्यो ठाउँमा नजानु, जेसुकै होस्। कञ्चन बरसे मे, तुलसीदासजी भन्नुहुन्छ, तुलसी तह नजाइए कञ्चन बरसे मे, त्यो ठाउँमा नजानु अरे, चाहे बाटामा हिरा मोती सुन चाँदी गरगहना ओछ्याइएको किन नहोस्, आएको देखेर यदि खुसी हुँदैनन् भने नि श्रोता, त्यो ठाउँमा जानु उचित हुँदैन। तर सतीले मानिन्। भगवान भोले बाबाले धेरै सम्झाउनु भयो, आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई म भेट्छु, मेरा बहिनी ज्वाइँहरूलाई म भेट्छु। भोले बाबा, हजुर यदि जाने इच्छा छैन हजुरलाई भने मलाई आज्ञा दिनुहोस् भने भगवान भोले बाबाले भन्नुभयो, ठिकै छ, अब तिमीले हठ छोड्दिनौ भने हेर, तिम्रो यो हालत जुन छ नि अहिले, त्योभन्दा बढ्ता हालत हुन्छ, सायद सती तिमी फर्किन्न होला, जाऊ भनेर नारदसँग पठाउनु। यज्ञमा गइन्। दक्ष प्रजापति र माता बिरणीलाई ढोक गरिन्। आँखाबाट बलिन्द्र अश्रुका धारा खसाल्न थाले। अनि सतीदेवीले भनिन्, हे पिता, हे माता, तपाईको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईकी छोरी होइन र? मैले के बिराएको थिएँ पिता? मेरा स्वामीले तपाईहरूको के अपराध गरिदिनु भएको थियो? विष्णु आदि 33 कोटी देवतालाई बोलाउन हुने, ऋषि यक्ष गन्धर्व अप्सराहरू सबैलाई बोलाउन हुने, दश दिक्पाल अष्टवसु बहिनी ज्वाइँ सबैजनालाई डाक्न हुने आमा, तर हामीलाई किन नहुने? फेरि यज्ञका कर्ता महादेव नभइकन तपाईको यज्ञ कसरी पूर्ण हुन्छ पिता? यज्ञको फल दिने उनै महादेव हुन्, देवताका पनि देवता जसलाई देवादिदेव भनिन्छ, ती महादेव बिना सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। महादेव नभई यज्ञ गरेको केही फल पाइँदैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो तपाईले? आमा, बताउनुहोस् न मलाई। तपाईको जय हुने छाट म देख्दिनँ पिता। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्। उहाँ आएपछि तपाईको यज्ञ पुरा हुन्छ अनि फल पनि मिल्नेछ। शंकरलाई अशंकर गरेर उनको भावै नराखी तपाईले यज्ञ गर्नुभयो। यो यज्ञ शंकरको हो। यो ब्रह्माण्डमा दुई शंकर भए, किन यस्तो व्यवस्था गरेको भन्नुहोस्। सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलेनाथ यज्ञमा राख्ने योग्य छैन। यस यज्ञमा हेर त यहाँ वरिपरि, आहा, 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित थरी थरीका रत्न मणि माणिक्य गहना लगाएर, श्रीखण्डको चन्दन लगाएर, सुगन्धित अत्तर लगाएर, सुन्दर वस्त्र धारण गरेर, वेद पारायण, नाना मंगल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने अनि सम्पूर्ण देवताहरू बसेको ठाउँमा तेरो शङ्कर, तेरो स्वामी के ढङ्गको छ र? हेर्दै घिन लाग्छ, छे छे छे। खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, आँखा राता राता पारेर हिँड्छ अनि जहाँ भेट्यो त्यहीँ लडिदिन्छ, जटाको मुकुट लगाउँछ, जसरी इच्छा लाग्यो त्यसरी नाच्छ, अनि सर्पका गहना मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अगाडि पछाडि लगाएर हिँड्ने, त्यो दिगम्बर, त्यो नाङ्गो मतवाला हो। जहाँ इच्छा लाग्यो त्यहीँ पाउ राखिदिने, अलिकति लाज शर्म कति पनि नमानिकन हिँड्छ। अनि यहाँ यस्ता किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन् छोरी। अनि हेर फेरि तेरा बहिनीहरू छन्। अनि त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौलो भन्छ त? श्रोता, आफ्नै अगाडि आफ्नो श्रीमानको त्यसरी गाली गर्दाखेरि कसको मन रुँदैन? झन् माता सती भनिन्छ नि, श्रीमान अन्धो भए पनि, लाटो भए पनि, बहिरो भए पनि, पाखण्ड भए पनि, धूर्त भए पनि, चोरी डकैती गर्ने भए पनि श्रीमान श्रीमानै हो। घरमा जति नै गाली गरे पनि व्यक्तित्वहरूको अगाडि जहिले पनि श्रीमतीले सम्मान गर्छन्। यदि आफूले गाली गर्छन् तर अरूले गाली गर्दाखेरि उनीहरूको मन पोल्छ। त्यसैले आज माता सतीले पनि मनमा विचार गर्नु, मेरो भगवानलाई, मेरो स्वामीलाई, मेरो परमेश्वरलाई त्यसरी कसरी बोल्न सक्नु? सतीले फेरि भने, हे सती, यस निमित्त मैले त्यो अनुहार नपरेको, देख्दैमा घिन लाग्दो डाकेर मलाई रमिता देखाउनु छैन सती, त्यसैले मैले नडाकेको। तँलाई मात्र डाक्न पठाउँछु भनेर मैले सोचेको, नसोचेको पनि होइन, तर त्यो अर्धाङ्गी समेत पछि पछि लागेर आउँछ कि भनेर मैले नडाकेको। दुःख नमान, त्यो जस्तो भए पनि त हाम्रै छोरी होस्। हे पुत्री, मैले तँलाई रिझाएको पनि छ, तैँले पनि मलाई रिझाएकी छेस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको चाला देखेर तँलाई समेत नढाकेको मैले। फेरि तैँले सृष्टि स्थिति संहार गरे उनी महादेव हुन् भनिस्, कसले भनौँ तँलाई? यज्ञका कर्ता भोक्ता फल दिने उनी महादेव? मलाई त तेरो कुरा सुनेर पनि हाँसो लागेर आउँछ छोरी। त त खालि त्यो अर्धाङ्गी बहुलाको मात्रै कुरा गर्छस्, त्यो त बहुला हो। तँलाई थाहा छैन यज्ञकर्ता स्वयं नारायण हुनुहुन्छ, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुनुहुन्छ, स्थिति र संहार गर्ने पनि उनी नारायण महाविष्णु हुनुहुन्छ। अनि त्यो महादेव को हो? त्यो देवता हो र? त्यसलाई नडाकी मेरो यज्ञ पुरा नहुने? तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन ल। त्यसले मेरो यज्ञमा के वर दिन्छ? त्यसलाई आफै कसैले वर दियोस् जस्तो हुन्छ, अनि त्यसले आएर मेरो यज्ञमा वर दिन्छ। त्यो नभइकन मेरो यज्ञ पुरा हुँदैन र। 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् यहाँ, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ छोरी, त चिन्ता नगर। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन सकिनन्। आँखा राता राता पारिन्, आँखाबाट बलिन्द्र अश्रुका धारा बगाउन थालिन्। हे भोले बाबा, हो तपाईँले भनेको कुरा नमानिकन म घरबाट निस्किँदाखेरि आज यो हालत भयो। श्रोता, त्यसैले भनिन्छ घरमा आफूभन्दा ठुला व्यक्तिले, आफूभन्दा मान्यजनले भनेको कुरा नमानिकन घरबाट हिँड्यो भने त्यो मान्छे फर्केर नआउन पनि सक्छ अरे। आयो भने पनि धेरै दुःख पीडा कष्ट सहेर आउँछ, कि त अप्ठ्यारोमा परेर आउँछ, कि त त्यो आउँदैन। आज माता सतीले त्यो कुरालाई सम्झिनुभयो। मरणाय कल्पते, भगवान भोले बाबाले भन्नुभएको थियो, देवी तिमी त्यहाँ गएपछि तिमीलाई साह्रै दुःख हुन्छ, तिम्रो मन तिमी थाम्न सक्दैनौ, तिमीले त्यो चित्तलाई सम्हाल्न सक्दैनौ, त्यो दुखेर फुटेको मनलाई, त्यो भक्कानिएको तिम्रो छातीलाई अनि त्यहाँबाट खसेका बलिन्द्र अश्रुका धारालाई तिमी रोक्न सक्दैनौ सती, नजाऊ भन्नुभएको थियो। तर के गर्नु, माता सतीले स्वयं मानिन। आँखा राता राता हुन थाले, बलिन्द्र अश्रुका धारा बग्न थाल्यो, लाग्थ्यो कि समुद्र नै बगेर आउँछ। लामो श्वास छोड्दै सारा संसारमा वायु चले जस्तो हुन थाल्यो। कटकट टारा किट्न थाल्नुभयो, रिसले भक्कानिन थाल्नुभयो। जुरुक्क उठ्नुभयो बसेको ठाउँबाट, भूमिमा लात्ताले हानी यज्ञमा हेर्नुभयो, चारैतिर सबैजना बसिरहेका छन्, स्वयं हुनुहुन्न त आफ्नो महादेव, हुनुहुन्न आफ्नो स्वामी, हुनुहुन्न महादेव भगवान भोले बाबा पति परमेश्वर मेरो यज्ञमा आज हुनुहुन्न। खप्न सक्नु भएन, मन भक्कानिन थाल्यो, आफ्नो छातीमा आफै मुड्कीले हान्न थाल्नुभयो, म कस्ती अभागिनी रहेछु, मैले स्वयं मेरो पतिको वचनलाई मानिन, अस्वीकार गरेर म आज घरबाट निस्केँ, मेरो जीवन बेकार भयो। हे भगवान भोले बाबा, अब तपाईँ नै हुनुहुन्छ मेरो सर्वस्व भन्दै उनी महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा हाम फालिन् अनि प्राण छोडिन्। हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा गएर सिधै बासिन पुगिन्। र यसरी पिताको यज्ञमा अपमानित भएर माता सतीले आफ्नो देहलाई त्याग्नुभयो, तर अग्निले त्यो देह जलाउन सकेनन्। यज्ञको उत्तरपट्टि भगवान भोले बाबाको नाम लिएर आज माता सतीले आफ्नो प्राण, आफ्नो देह उनी भगवान भोले बाबाको श्री चरणमा अर्पण गर्नुभयो। श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवी यज्ञ कुण्ड प्रवेशो नाम षष्ठोध्याय। श्रोता, भगवती माता सतीले यज्ञ कुण्डमा हाम फाल्नुभयो। अब त्यस पश्चात भगवान भोले बाबाले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ र त्यहाँदेखि अगाडिका चरित्रहरू हामी भोलि सातौं अध्यायको कथामा श्रवण गर्नेछौँ। आउनुहोस् अब अन्तिममा प्रार्थना गरौँ उनी भगवती माता श्री स्वस्थानीको। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हस्त आदरणीय श्रोता, यिनै कथा प्रसङ्गको साथसाथै म पनि बिदा माग्छु। सम्पूर्ण भक्तहरूको मनोकामना पूर्ण होस्। माता भगवती स्वस्थानीले सबैको इच्छा मनोकांक्षाहरू पूरा गरिदिनुहोस्, यही कामना गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि, सत्य मार्ग। नेपाली अनलाइन।